एक गरिब घरको केटा जसको घरमा खानाको लागि 10 घण्टा खेतमा काम गर्नु पर्थ्यो, पछि गएर तिनै केटाले 1 लाख करोडको कार कम्पनी बनाए। यो कथा हो हुन्डाई मोटर कम्पनीका फाउन्डर चोङ जु यङको। साउथ कोरियाको एक दुर्गम गाउँमा चोङ जु यङको जन्म सन् 1915मा भएको थियो। उनको सपना थियो कि एक स्कुलमा टिचर बन्ने, तर उनको घर परिवारको अवस्थाका कारणले गर्दा उनले पढ्न र लेख्न पनि राम्रोसँग पाएनन्। उनले दिनभर खेतमा काम गर्दा बिहान र बेलुका खाना पनि राम्रोसँग खान नपाउँदा उनी आफ्नो जीवनबाट निकै नै निराश थिए, जसले गर्दा उनी पहिलो पटक आफ्नो घरबाट भागे र आफ्नो घरबाट 100 किलोमिटर टाढा कोवाङ सहरमा गएर बसे। त्यहाँ उनी एक ठाउँमा मजदुरी गर्न थाले र कम भए पनि पैसा कमाउन थाले। कोवाङ सहरमा उनी निकै नै धेरै खुसी थिए, तर त्यो खुसी धेरै लामो समयसम्म टेकेन र उनका बुबाले कोवाङ सहरबाट उनलाई घर फर्काइ लगे। तर चोङ खेतमा किसान बनेर आफ्नो जीवनलाई बिताउन चाहँदैनथे, जसले गर्दा उनले दुई पटक आफ्नो घरबाट भाग्ने प्रयास गरे, तर उनी पक्रिए। चोङलाई जसरी भए पनि गरिबीबाट निस्किनु थियो, जसले गर्दा उनले चौथो पटक घरबाट भागेर सोल सहरमा गए, जुन आज साउथ कोरियाको क्यापिटल सहर हो। सोल सहरमा आएपछि उनले मजदुरी, सरसफाइ, भाँडा धुने सबै काम गरे जुन काम उनलाई पाइएका थिए। उनले केही समयमा एक खाद्य पसलमा डेलिभरी बोयको जागिर पाए। उनको कामप्रतिको लगनका कारण उनी केही समयमा डेलिभरी बोयबाट म्यानेजर बने। म्यानेजर पोस्टमा रहँदा निकै मेहनत र इमान्दारिताको कारण उनी त्यो पसलको मालिक बने। तर त्यो समय कोरियामा जापानको कब्जा थियो र जापान र चाइनाको युद्धका कारण जापानले कोरियामा रहेका सबै खाद्य पसल आफ्नो कब्जामा लग्न थाल्यो र जसले गर्दा चोङको पसल पनि जापानको कब्जामा गयो। अब चोङसँग कुनै पनि चिज बाँकी रहेन, उनी पहिलेकै जस्तै शून्य अवस्थामा पुगे। नयाँ बिजनेस सुरुवात गर्ने सोचका साथमा चोङले जापानको अन्डरमा नरहेका र जापानले कब्जा गर्न नसक्ने बिजनेसको रिसर्च गर्न थाले। उनले कार रिपेयरिङको बिजनेस सबैभन्दा उपयुक्त ठाने र एउटा ग्यारेज सुरुवात गरे। ग्यारेज सुरुवात गरेको एक महिनामै आगो लागि भयो र सबै खत्तम भयो। चोङको अवस्था अब त झन नाजुक बन्यो, तर उनले हार मानेनन्। चोङले 3500 वनको लोन लगे र पहिलाको भन्दा एक राम्रो ग्यारेज खडा गरे। चोङले अन्य ग्यारेजका कमजोरीहरू पत्ता लगाउन थाले। त्यो समयमा कार रिपेयर गर्न 19देखि 20 दिनको समय लाग्ने गर्थ्यो। उनले यसै कमजोरीको भरपुर फाइदा उठाए। उनको ग्यारेजमा 4देखि 5 घण्टामा कार पूर्ण रूपले रिपेयर हुने गर्थ्यो, जसले गर्दा उनको ग्यारेज यति सक्सेसफुल बन्यो कि अघिल्लो 3 वर्षमा नै उनको ग्यारेजमा लगभग 100 जना कर्मचारीहरू पुगिसकेका थिए। उनको त्यो ग्यारेज बिजनेस आफ्नै गतिमा ग्रो हुँदै थियो, सबै ठिक चलिरहेको थियो। तर चोङलाई एक अर्को ठुलो झट्का लाग्यो। जापानले फेरि उनको ग्यारेजको ओनरसिप आफ्नो हातमा लग्यो। उनीसँग अब बाँकी सिर्फ 50,000 वनको सेभिङ मात्र हुन्छ। वर्ल्ड वारको अन्त्यसँगै जापानको कोरियामाथिको शासन पनि अन्त्य हुन्छ। अब कोरिया त एक स्वतन्त्र राज्य हुन्छ, जसले गर्दा चोङजु यङले फेरि कार रिपेयर गर्ने ग्यारेजको सुरुवात गर्छन्। उनले ग्यारेजको नाम होन्डाई अटो सर्भिस राख्छन्। कार रिपेयरिङ गर्ने बिजनेस ठिकठिकै चल्न थाल्यो। उनको यो बिजनेस सक्सेसफुल हुँदै थियो, तर उनले कन्स्ट्रक्सनको बिजनेसमा पनि एउटा राम्रो अपर्च्युनिटी देखे र चोङले होन्डाई सिभिल वर्क्स कम्पनीको सुरुवात गरे। यो कम्पनी सुरुवातमा निकै असफल थियो। यसले होन्डाई अटो सर्भिसलाई पनि असर पार्दै थियो, तर बिस्तारै समयको परिवर्तनसँगै यो कम्पनी पनि सफल बन्दै गयो। चोङको इमान्दारिता, मेहनत र लगनका कारण साउथ कोरियाको सरकारले पनि उनलाई रोड, ड्याम जस्ता ठुला ठुला मेगा प्रोजेक्टहरू पनि दिन थाल्यो, जसले गर्दा उनको बिजनेस निकै तेज गतिले अगाडि बढ्न थाल्यो। चोङजु यङ अब एक सक्सेसफुल कम्पनीका मालिक बनिसकेका थिए, तर उनी आफूले बनाएका ठुला रोड र सडकमा आफूले नै बनाएका कारहरू गुडाउन चाहन्थे। यसै कारणले गर्दा 1967मा चोङले होन्डाई मोटर्स कम्पनीको सुरुवात गरे। 1968मा फोर्स मोटर कम्पनीसँग सम्झौता गरे। यो सम्झौता 2 वर्षसम्म मात्र चल्यो र त्यसपछि उनीहरूको सम्बन्धमा दरार आयो। चोङले कार बनाउनको लागि पार्टनर खोजे, तर कसैले पनि उनीसँग काम गर्न मानेनन्। तर साउथ कोरियाको सरकारले आफ्नै स्वदेशी कार म्यानुफ्याक्चरिङ गर्ने हेतुले गर्दा बिजनेसम्यानहरूलाई आर्थिक सहयोग गर्न थाल्यो, जसले गर्दा चोङले पहिलो पटक साउथ कोरियामा होन्डाई पोनी कार लन्च गरे, जुन कार साउथ कोरियाकै पहिलो कार थियो। कार सस्तो भएका कारण यो कार यति सक्सेसफुल भयो कि होन्डाईले साउथ कोरियाको 60% मार्केट ओगट्यो। तर होन्डाई पोनीको क्वालिटी त्यति राम्रो थिएन, जसले गर्दा मार्केटमा होन्डाईको रेपुटेसन बिग्रिँदै थियो।
रेपुटेसनको साथमा कार पनि लसेसमा जान थाले। मानिसहरूले हुन्डाईलाई बन्द गरे पनि हुन्छ भन्न थाले, तर चोङले हुन्डाई बन्द गर्नुको साटो अझ धेरै लगानी गर्न थाले र हरेक वर्ष 3 लाख हुन्डाई कार उत्पादन गर्न थाले। अब हुन्डाई कारको क्वान्टिटीसँगै क्वालिटी पनि राम्रो थियो। साउथ कोरिया भन्दा बाहिरको मार्केटलाई टार्गेट गरेर पोनी 2 कार लन्च गरे। यो कार साउथ कोरियामा मात्र सुपरहिट नभई पुरै दुनियाँमा सुपरहिट भयो। हुन्डाईले 4 देखि 5 लाख कार विदेशमा बेचेर निकै मुनाफा कमायो। हुन्डाई अब एक ग्लोबल लेभलको कार कम्पनीको ब्रान्ड बनिसकेको थियो, तर ग्लोबल लेभलमा अझै पनि कम्पिटिसन बाँकी नै थियो। चोङले यसै कम्पिटिसनलाई मध्यनजर गरेर कारलाई क्वालिटीको साथमा सस्तोमा बिक्री गर्न थाले। यो स्ट्राटेजीले गर्दा ग्लोबल लेभलमा नै हुन्डाई सबैभन्दा बढी कार बिक्री गर्ने कम्पनी बन्यो। अहिलेको समयमा हुन्डाईले नेपाली कार मार्केटलाई लगभग 80% क्याप्चर गरेको छ। हुन्डाई आजको समयमा दुनियाँकै सबैभन्दा कार म्यानुफ्याक्चरिङ गर्ने तेर्सो कम्पनी बनेको छ। साउथ कोरियाको आर्थिक विकासका लागि सबैभन्दा ठुलो भूमिका खेलेको छ। लाखौं मानिसहरूलाई रोजगारी दिएको छ र साउथ कोरियालाई ग्लोबल लेभलमा रिप्रेजेन्ट गरेको छ। दुर्गम गाउँको गरिब घरको एक केटाले यो काम गरेका छन्, जोसँग खानको लागि खाना थिएन, पढ्नको लागि एजुकेसन थिएन, लगाउनको लागि राम्रो लुगा कपडा थिएनन् र अन्य कुनै पनि सेवा सुविधा थिएनन्। तर चोङ जु योङसँग एक ठुलो ड्रिम, भिजन र लक्ष्यमा मेहनत गर्ने इच्छा शक्ति थियो, जसले गर्दा आज उनी यति सक्सेसफुल व्यक्ति बने।